हेर हेर अब पालो विष्णु।
नानीहरू कस्तो नाचिरहेको।
राम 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 राम।
हेर हेर लीला
भयो भन्दा नाम गरेको नगरी थियो। त्यहाँ राजा बाणासुरले झन् राजपाट गरी बस्दाखेरि नारायण।
हेर हेर केही काल भेट्न।
प्रतापी राजा थिए। शिवजीको भक्त के वरदान माग्यो अरे भन्दा, हे भक्त, मलाई हात पुगेन, दुईटा हातले कुन हातले पूजा गर्ने, शङ्ख बजाउने।
हो हो।
मलाई त
पहिला चारवटा, पछि हजार।
भने हुन्छ भन्यो। अनि भगवान शिवले 1000 हात भनेर राजा बाणासुरलाई नारायण वरदान।
त्यतिखेर दिए वरदान। दिए वरदान। हरे राम दिए वरदान। मन गरिकन दिए वरदान। नारायण हरे मन गरिकन दिए वरदान। नारायण।
उसै त चक्रवर्ती राजा 1000 हात वरदान पायो भगवान शिवसँग। अनि 1000 हातले बाणहरू लियो, अब उसँग युद्ध गर्ने कोही पनि भएन। सबै राजाहरू डराए। अब 1000 हातले एकचोटि बाण हान्छ, कोही पनि पाएन। सारा उसँग युद्ध गर्ने कोही पनि पाएन। फेरि गएछ शिवजीबाटमा, हे भगवान, हजुर मलाई वरदान त पाएँ। मेरा 1000 हात चिलाउन थाले, अब हजुरसँगै लड्न पर्यो भने।
वो पनि सबै हात उठ्छ।
शिवजी कस्तो भने भस्मासुरलाई वरदान दिएको मेरो हातले जसलाई छुन्छ भस्म भनेको तथास्तु भन्ने। सारा भागे अनि शिवजीको टाउकामा हात राख्न आएको। वरदान दिइहाले, मेरा यी हातहरू चिलाए, तपाईँसँग लड्छु पो भन्न थाले। ए शिवजीले विचार गर्नुभयो, ल ठिकै छ, कुनै दिन तेरो यो 1000 हात पतन हुनेछ। पहिला वरदान दिए, फेरि पछि भगवान शिवले राजा बाणासुरलाई नारायण सराप।
त्यतिखेर दिए सराप। दिए सराप। हरे राम दिए सराप। के दैव के दिए सराप। नारायण हरे दैव के दिए सराप।
भगवान शिवको सराप पर्यो राजा बाणासुरलाई। अनि एक दिन बाणासुर महाराजको छोरी जन्मी, अत्यन्तै राजलक्ष्मीले युक्त भएको चाहिँ परम सुन्दरी छोरीको जन्म भयो। खुसी भयो सारा जन्मोत्सव मनाएको। उषा भनी नामाकरण भयो। अनि उषा पनि बढ्दै गइन्, बढ्दै गइन्। छोरीको उमेर कति वर्ष भयो भने
हेर हेर बसरा सोरा।
अनि छोरी हलक्क परेको, केही परेको, यो छोरीको बिहा गर्नु पर्यो। त्यसै गरी राख्ने हो भने त 20-25 वर्षमा त बुढी हुन्थ्यो होला। बाबुआमालाई चिन्ता पर्यो, छोरी हुर्किएपछि बाबुआमालाई चिन्ता परिहाल्यो।
परिहाल्यो।
यो छोरी कहाँ दिने होला, के गर्ने होला भनेर केटो खोज्न थाले बाणासुर महाराजले। छोरीको बिहा गर्न राजा थिए, राजाको छोरी हेरे। हेर्दै हेर्दै गए। यो कुरा उषालाई थाहा भयो। आफ्नो बिहेको लागि बाउले केटो खोज्दै हिँडेको भनिछन् बाउसँग सिधै अनि गएर
भन्ने बित्तिकै आइपुग्यो।
बाले मेरो लागि केटो खोज्दै हिँड्नुभएको कुरा मलाई थाहा भयो। बालाई भनिदिनुहोस्, म त बिहे गर्नेवाला छैन। नारायण
ए हेर हेर माता गर्दिन।
अब यो बिहे गर्यो भने म त साथीहरूको देखेर दिक भइसकेँ। अनि बिहा गर्यो, जय जय हुन्छ, स्याहार्यो, सुसार्यो, सारा कहीँ जान पाउँछ, जम्मा जातले हेर्छ। अनि के गर्छौ त, छोरी हुर्किएपछि त बिहा गर्नुपर्छ होइन, गर्नै पर्छ भने बाध्यता पनि त छैन। बरु यदि मिल्छ भने केही भगवान्को तपस्या गर्न पाए हुन्थ्यो। कुरा लगेर बाबालाई सुनाइदिने भने आमासँग। अनि रानीले त्यही कुरा भने।
कति वर्ष भइसक्यो तपस्या? 12 वर्ष भयो।
हजुरले केटो खोजिरहनु भएको छ।
हुने हुने
अनि बाणासुर पनि किन रहेछ त भनेर छोरीलाई बोलाएर सोध्यो। छोरी, किन बिहा गर्दिनौ, के गर्छौ त भने तपस्या गर्छु। ल ठिकै छ त, अब छोरीको इच्छा पुरा गर्नु पर्यो भनेर कसको तपस्या गर्ने भने पुरुषोत्तम भगवान। भगवान्लाई दर्शन नपाए साथी मान्छेको मुखै नहेर्ने।
नर नारायण।
त्यो व्रत त्यस्तो थियो नि, भगवान्को दर्शन नपाएसम्म उसको मुख नहेर्ने। कठोर तपस्या गर्छु भनेपछि राजाले मन्त्रीलाई बोलाए।
सूर्य
अनि मन्त्रीलाई एउटा यस्तो अलिक घरको नजिकै बगैँचामा कुनै एउटा झ्याल स्याल नराखिकन सूर्यको किरण पनि नछुरोस्।
गुफा बनाए।
सूर्य त लाठे मान्छे हो नि। परेको सानो एउटा तारा कुनै घट्ट दरबार बनाइदियो।
दरबार बनाइदे।
दरबारदेखि अलिक पर अब बाले पनि मैला, भान्सा पनि मैला। अनि त्यो